नमस्कार। समय र सृजनाको यो 17औं विशेष श्रृङ्खलामा सम्पूर्ण दर्शक र श्रोताहरूलाई हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। आज हामीले नेपालबाट दुईजना चर्चित स्रष्टाहरूलाई निम्त्याएका छौँ। कवि, कथाकार, साहित्यकार उपेन्द्र सुब्बाज्यू, त्यस्तै उपन्यासकार, साहित्यकार राजन मुकारुङज्यू। आजको हाम्रो कार्यक्रमलाई अघि बढाइदिनु हुनको लागि न्युयोर्कका चर्चित कवि मणि बाङ्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मणिजी,
धन्यवाद।
स्वागतम तपाईँलाई।
धन्यवाद, धन्यवाद। सेवा नमस्ते। समय र सिर्जना हेरेर बसिरहनुभएका सम्पूर्ण स्रष्टा द्रष्टाहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो हाम्रो समय र सिर्जनाको 17औं खुड्किलो हो। 17औं खुड्किलोसम्म आइपुग्दा तपाईँहरूकै माया, सद्भाव र सहयोगले यहाँसम्म आइपुग्न सफल भएका छौँ र यो कार्यक्रम हामी टाढा टाढासम्म लाने अठोट गर्नेछौँ। तपाईँहरूको सहयोग रहनेछ भन्ने आशा गर्दछौँ। सदा चाहिँ अरू एपिसोडमा जस्तै यसपटक पनि हामीले नेपालबाट नेपालका अहिलेका वरिष्ठ कवि, कथा, उपन्यासकार र नेपाली साहित्यमा सृजनशील अराजकता भन्नेको जन्मदाताहरू तीनजना मध्ये दुईजनालाई हामीले निम्ताएका थियौँ, जसमा हुनुहुन्छ नेपाली साहित्यमा दमिनी भिर उपन्यासबाट मदन पुरस्कार पाइसक्नुभएका राजन मुकारुङ र यस्तै चर्चित कवि र सिनेमा लेखनमा पोख्त हुनुभएका हाम्रा अर्को स्रष्टा उपेन्द्र सुब्बा। अहिले हामी माझ दुईजना मध्ये उपेन्द्र सुब्बा यहाँ हुनुहुन्छ। म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपेन्द्र सुब्बा सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, नमस्कार, हजुर नमस्कार।
नमस्कार।
अब अहिलेको संसारलाई खाइरहेको छ कोरोना भाइरसले, नेपाललाई पनि छोडेको छैन, हामीलाई त्यत्तिकै छोडेको छैन। हामी त झन् संसारको नम्बर 1 ठाउँमै बसिरहेका छौँ। त्यो ठाउँको पनि अझै नम्बर 1 ठाउँभित्रै अहिले हामी यसरी अटेस मटेस बसेर पनि कार्यक्रममा आएका छौँ। तपाईँले समय मिलाएर यस कार्यक्रममा आइदिनु भयो, यहाँलाई म स्वागत गर्छु र अलिकति छोटकारीमा बताइदिनुहोस् कसरी अहिलेको जनजीवनी अथवा दिनचर्या तपाईँको गुज्रिरहेको छ।
दिनचर्या त के भन्नाले बाङ्देल चाहिँ यस्तै हो, हाम्रोमा पनि लकडाउन चलेको छ। यो घर बसै छ, नजिकै साथीभाइहरूसँग पनि भेटघाट कम छ। अनि यस्तै हो, भर्चुअल उमा भेटघाट मात्रै हो, यसो नेटमा, फेसबुकतिर यस्तै कार्यक्रमहरू पनि, यस्तै अनलाइन कार्यक्रमहरू के के सानोतिनो साथीभाइहरूसँग भेटघाट, सानसानो डिस्कसनहरू यसरी नै बितिरहेछ।
त्यही हो, हामी पनि घरभित्रै नै थन्किरहेका छौँ र आज हामीले तिनजना मध्ये तपाईँहरू दुईजनालाई चाहिँ कन्ट्याक्टमा राजनजी र तपाईँलाई लिएर हामीले थोर बहुत यो सृजनशील अराजकताको विषयमा बुझौँ, यस्तो लेख कस्तो हुन्छ र तपाईँहरूको लेख रचनाहरू सुनौँ भनेर हामीले निम्त गरेका हौँ। र अहिले सायद भनौँ हाम्रै यो सिस्टमको कारणले गर्दाखेरि होला राजन सर पस्नु सक्नुभएको छैन, त्यसले गर्दा कार्यक्रममा हामी अगाडि बढाउँदै गरौँ। र मैले देखेको पढेको तपाईँहरूको अहिले यति चर्चित हुनुहुन्छ, नेपाली साहित्यमा धेरै माथि ध्रुवताराहरू नै तपाईँहरू हुनुहुन्छ र यो साहित्यमा सृजनशील अराजकता चाहिँ वास्तवमा कस्तो हो त्यो म बुझ्न खोजेको, त्यो चाहिँ कस्तोलाई भनिन्छ र यो कसरी तपाईँहरूले यसलाई चाहिँ हामीले निकाल्नुपर्छ भन्ने सोच कसरी आयो त तपाईँहरूको?
बाङ्देल चाहिँ यो त निकै पछाडिसम्म फर्किनुपर्ने कुरा भयो होइन। तर के हो, यति नै मात्रै बुझ्दा पनि हुन्छ कि सृजनशील अराजकता चाहिँ किन होला भन्दाखेरि चाहिँ जतिखेर हामीले कविता लेख्न सुरु गऱ्यौँ अथवा साहित्यमा चासो राख्न थाल्दा चाहिँ के भयो भने नेपाली साहित्य चाहिँ मात्रै एउटा विश्वासमा लेखिएको अनि एकल काँटे जस्तो लाग्यो। तर नेपाल त बहुसांस्कृतिक, बहुधार्मिक, बहु समाज थियो, त्यो अनुसारको साहित्य थिएन। जस्तो कि मैले नै आफै पढ्दा पनि अथवा राजनजीले पढ्दा पनि कोही राईको कथा पढ्नु पाउनु भएन, राईको अनुहार भेट्नु भएन। हाम्रा आफ्नै दुःखहरू थिए, जस्तो लिम्बुवानमा पाएका दुःखहरू त हाम्रा आफ्नै भिन्न दुःखहरू थिए। त्यो किसिमको दुःखहरू पनि साहित्यमा थिएन। न हाम्रा खुसीहरू न हाम्रा भावनाहरू नै साहित्यमा भेटियो। यसरी त भएन, यो चाहिँ यो भन्दा चाहिँ सुन्दर बनाउन सकिन्छ जो भन्ने चाहिँ हामीलाई लाग्यो। त्यही अनुसार चाहिँ सृजनशील अराजकता भन्ने चाहिँ एउटा अभियान चलायौँ हामी तिनजनाले। त्यो अभियान चाहिँ साह्रै सुन्दर मनले, साह्रै के भन्छ स्वच्छ नेपाली साहित्यको सेवाको लागि चाहिँ थियो। त्यो चाहिँ के हो भने प्रत्येकले आफ्नो क्षेत्रदेखि, आफ्नो समाजदेखि, आफ्नो विश्वास, आफ्ना आस्थाहरू अनि आफ्नै दुःखहरू, आफ्नै सुख खुसीहरू लेखेर आउँ। त्यसो गर्दा चाहिँ नेपाली भाषा साहित्य चाहिँ अझ समृद्ध भएर जान्छ, अझै सुन्दर हुन्छ भन्ने चाहिँ हाम्रो परिकल्पना थियो। त्यही एउटा अभियान हो सृजनशील अराजकता। त्यसको भयङ्कर भाषामाथिको त्यत्रो के भन्छ त्यसलाई आन्दोलन या यस्तो होइन, यो पवित्र एउटा धारणा हो यो।
हजुर, धन्यवाद। र त्यही सम्बन्धीको तपाईँसँग लेख अथवा रचना अथवा कविता छ भने हामीलाई सुनाउन, हामी सुनाउन। अब अहिले हाम्रो अनलाइनमा थुप्रैजना भ्युवर्सहरू हुनुहुन्छ, एकछिनमा हाम्रो ज्ञानुजीले अपडेट गराउनुहुन्छ। त्यसको लागि एउटा तपाईँको रचना त्यही सम्बन्धीको सुनौ अनि सबैलाई सुनाइदिनुहोस् न।
रचना सुनाउनुलाई त के छ र होइन, सुनाउनु पाएको बेला त सुनाउने नै हो भन्ने। अनि डाक्टर साहब मधु सरलाई पनि नमस्कार सहित म एउटा कविता चाहिँ सुनाएँ नि त मैले, सरलाई पनि नमस्कार गर्ने बाँकी थियो। यो सगरमाथा होचो देखेँ भन्ने एउटा कविता सुनाउन चाहेँ। यो यसको सुनिदिनु होला भन्ने मात्रै आश राखेँ। सेहो नामलाङ डाँडाबाट सगरमाथा हेर्दा मैले सगरमाथा होचो देखेँ। यहाँ म साँच्चै नै अग्लो उभिएको छु। यो बुढो कटुसको रुख मेरो देश जस्तै खोक्रो उभिएको छ। छेउै मासतिर बाङ्गो टेढो गुराँस रातै फुलेको छ। तल भिरमा उत्तिस सुरिलो उभिएको छ। त्यो उत्तिस माथि माथि हाँगिँदै झ्याङ्गिँदै आउँदा यो कटुसको बुढो रुख सेप्ला कि जस्तो भएको छ। कदाचित सोगा आँधी आएर ढल्ला कि जस्तो कमजोर उभिएको छ। यो बुढो खोक्रो कटुसको टोड्काबाट सगरमाथा हेर्दा मैले सगरमाथा पर देखेँ, मैले सगरमाथा तल हेरेँ। छेउैको बुक्की फुल टिपेर मैले छेउैको बुक्की फुल टिपेर त्यही फुलबाट पर सगरमाथा हेरेँ। तम्मर पारी सगरमाथा फुलिएर उभिएको देखेँ। लाहुर जान म गलवाल कहाँ छाती नपाउन उभिएको जस्तो देखेँ। मैले फेल गरिदिएँ र मसित जोरी खोज्दै उभिएको देखेँ। तब एउटा आँखा बन्द गरी सिधा हेर्दा बुकी फुलले छेक्यो क्यार, मैले त सगरमाथै देखेन। नमस्कार हजुर।
धन्यवाद हजुर, तपाईँको कविताहरू मैले थुप्रै पढेको छु। अति नै तपाईँको भावपूर्ण अथवा समय सान्दर्भिक र तपाईँले विषयलाई पक्रेर लिएको, मेरो हेराइमा त्यो विषयलाई अति नै चुनौती दिएर र त्यसलाई निभाएको पाउँछौँ हामी सबैले, म मात्रै हामीले पाउँछौँ सबैले। तपाईँको कवितामा थुप्रै थुप्रै कविताहरू छन्, रोचक पनि छन्, मिठास पनि छन्। त्यसमा पनि अझै तपाईँको वाचन शैली एकदमै अर्ग्यानिक छ। तपाईँले अघि भने जस्तै तपाईँको आफ्नै मा अर्ग्यानिक तरिकाको छन् र धेरै धेरै पहिलादेखि नै तपाईँहरूको भेट त भएको होला राजनजी, हाङयुक र तपाईँसँगको। अनि आजभोलि त हाङयुकजी के अरे हङकङतिर हुनुहुन्छ होला, उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको मेरो सफल भएन भनौँ। र हिजो आज तपाईँ कविताहरूभन्दा पनि धेरै यो स्क्रिप्ट राइटरतिर तपाईँ जानुभएको छ।
तपाईँले लेखेका कथामा बनेका चलचित्र पनि एकदम सफल सफल भएर आएको छ। र भर्खरै चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
भर्खरै चाहिँ यो लकडाउनभरि चाहिँ अन्य केही काम नभएर लेख्ने कि भनेर चाहिँ मन बनाइयो।
हजुर।
तर सोचेको जस्तो लेख्न पनि नसकेको हो। अनि भनौँ, लेख्ने पढ्ने भन्दा त अरूको त कामै त केही त छैन, होइन?
हजुर, हजुर।
मन लागे पनि गर्ने त्यही हो, मन नलागे पनि गर्ने त्यही हो बाङदेल सर। भन्दा चाहिँ लेख्दै बसेको छु भन्न चाहिँ सुन्दर सुनिँदो रहेछ। अनि साथीभाइहरूले सोद्धा चाहिँ म त्यसै भन्ने गर्दछु, लेख्दै बसेको छु सर हो भन्नु।
अनि तपाईँको के अरे कृतिमा मैले लाटो पहाड सिवाय अरू के के तपाईँको कृतिहरू छन् सर?
छैन सर, त्यही कथामा त्यही लाटो पहाड हो, त्यो पनि जबरजस्ती लेखेको कथाहरू छ।
होइन, होइन, त्यो कथाहरू जबरजस्ती होइन, मिठो मिठो कथाहरू छन् तपाईँको त्यहाँ।
हजुर।
त्यहाँ मिठो मिठो कथाहरू छन् तपाईँको त्यो एकदम।
मैले अघि तपाईँहरूलाई सानो चर्चा पनि गरेको थिएँ कि त्यो विविध संस्कृतिका कुराहरू गऱ्यौँ सृजनशील अराजकतामा। त्यो एउटा मलाई प्लस कुरा हो मेरो लागि चाहिँ, जो कि त्यो अवधारणा अनुसारै, त्यही अनुसारै मैले लिम्बूहरूको समाजको कथाहरू लेख्दा चाहिँ नेपाली अन्य समाजका मान्छेहरूलाई चाहिँ नयाँ लागेको मात्रै, खास केही कुरा थिएन लाटो पहाडमा। तपाईँहरूलाई चाखलाग्दो भयो अरू समुदायकाहरूलाई भन्ने मात्रै हो। लाटो पहाड त्यस्तो राम्रो कथाहरू चाहिँ भएको चाहिँ होइन।
अब सर, तपाईँको कविताहरूमा मध्ये बहुचर्चित, सबैले नेपालभरि मात्रै नभएर संसारभरि छरिएर बसेका नेपालीहरूले मन पराएको कविता, त्यो ट्वाक चढाउने कविता साह्रै साह्रै मिठो। तपाईँले त्यो धेरै ठाउँमा तपाईँले त्यो वाचन गर्नुभएको छ र त्यो युट्युबतिर प्रशस्ति राखेको रहेछ। मैले धेरैचोटि त्यो एकदम युट्युब खोलेर हेर्ने गर्छु, अति नै चाखलाग्दो छ, मिठो। त्यो सुनाइदिनुहोस् हामी सबैलाई, हेर्नेहरूलाई, अहिले बसेर सुनेर बसिरहनु भएकोलाई सुनाइदिनुहोस्। त्यस पछाडि बाँकी हामी फेरि तपाईँको रचना सुन्ने नै छौँ आजको कार्यक्रमभरि। त्यसैको लागि तपाईँलाई हामीले निम्ताएका हौँ र तपाईँ पनि आइदिनु भएको हो हामीले सुन्नको लागि, तपाईँले सुनाउनको लागि, र त्यो कविता सुनाइदिनुहोस्।
ठिकै छ।
मणि भाइ।
हजुर।
एउटा चर्चा जोड्न चाहेँ कि यहाँनिर।
हजुर।
नेपाल लिटरेचर फेस्टिभलमा म नेपालमा गएको थिएँ एकचोटि, अनि कवि उपेन्द्र सुब्बाज्यूको त्यहाँ नाम आयो, घोषणा भयो, अब उहाँको कविता सुन्ने भनेर। अनि पुरै त्यो तपाईँको यहाँ यता स्पेसल उहाँको चाहिँ हेयर स्टाइल थियो। अनि उहाँको फ्यानहरू टन्नै रहेछन्, उहाँले बोल्न पनि पाउनु भएको थिएन, ताली बजेको बजेकै त्यही कविता सुनाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँले कविता त्यो चाहिँ एक एक लाइन पढ्दा पढ्दै अवरुद्ध हुनु पर्ने अवस्था थियो, त्यस्तो हुटिङ हुन्थ्यो त्यहाँनिर। अनि त्यसपछि उपेन्द्र सुब्बाजीको त्यो मानिसलाई मन्त्रमुग्ध गर्ने कला, कवितामा व्यङ्ग्य भर्ने कला, प्रस्तुति एकदम बेजोड देखेँ मैले। त्यसपछि नै मैले उपेन्द्र दाइलाई एकचोटि हाम्रो प्रोग्राममा बोलाउनु पर्छ भन्ने किसिमको मानसिकता बनाएको पनि हुँ। उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु र अघिको एउटा इन्फर्मल कुरामा मैले यो कुरा स्मरण गराएको थिएँ दाइलाई।
डाक्टर
दाइ जाओस् कविता।
ओ, यो कविता चाहिँ यो साल्दीज्यू एक ट्वाक चढाउँ कि भन्ने कविता हो त्यो, डाक्टर साहबले भन्नुभएको। यो कविता चाहिँ म काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ धरान बसेको थिएँ, जस्तो 5-6 वर्ष मेरो धरान बसाइ भयो। अनि धरान मेरो बसाइ हुँदा चाहिँ त्यहाँ साह्रै धेरै कवि साथीहरू हुनुहुन्थ्यो। देवान किराँती हाम्रो वरिष्ठ कवि हुनुहुन्थ्यो, विकल सर, अनि गोविन्द विकल दाई हुनुहुन्थ्यो, खस्नुभयो उहाँ। हाम्रो जथाइ हुनुहुन्थ्यो। अनि हाम्रो जसराज बेखरजी, ए जसकुमार बेखरजी USA हुनुहुन्छ अहिले उहाँहरू, अनि किशोरहरू, अरू अनुशील भाइहरू हुनुहुन्छ, पत्रकारजीहरू, अन्य थुप्रै साथीहरू थियौँ। ओ राजन सर, कनेक्टिङ स्टुडियो। राजनजीको पनि आउँदै हुनुहुन्छ।
ए, हुन्छ, हुन्छ।
उहाँलाई नमस्कार गर्नु पर्यो नि। राजन सर।
एकैछिन, उहाँको अडियो कनेक्सन भइसकेको छैन।
अनि त्यस्तो थियो। त्यसकारण चाहिँ त्यस्तो बेला चाहिँ हाम्रो धरान एक किसिमको म्युट गर्नुभयो। अनि
होइन, सुनिरहेको छु तपाईँको।
राजनजी सुन्दै हुनुहुन्छ?
राजनजीले उहाँ चाहिँ अडियो कनेक्सनमा हुनुहुन्छ, तपाईँ चाहिँ हामी सुनिरहेछौँ, तपाईँ चाहिँ लाइभमै हुनुहुन्छ।
त्यही त राजनजीलाई पनि फर्केको।
ए
त्यतिखेर चाहिँ एउटा धरानमा चाहिँ के थियो भने हाम्रो ग्रुपको चाहिँ रमाइलो गर्ने भन्यो कि भेरेटार जाने, हप्तामा हप्तामा यस्तो युवाहरूको जत्था बाइक हुरुरु गयो हुरुरु आयो, यस्तो रमाइलो मेरो जीवन थियो धरानमा चाहिँ, सुनौलो जीवन। त्यतिखेर मैले यो लेखेको कविता थियो। अनि म यो सुनाएँ नि त साल्दीज्यू एक ट्रक चढाउँ कि, तर मधु सर त्यो पहिला हाम्रो पहिलोचोटि भेट भएको जस्तो उत्साह अथवा त्यो ऊ त छैन होला। फेरि पनि त्यही सम्झेर तपाईँले सुनिदिनु होला।
हुन्छ।
कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ, अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्रै आइसकेपछि साल्दीज्यू एक ट्वाक चढौँ कि। अस्ति पोरैदेखि छोडौँ त भनेको, खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुब लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्र यसो फर्काएर यो त अब बिग्रियो पो भन्छन्। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन साल सम्बत थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रोघारी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ। बेसरी मुटु दुखेको निहुँ अमिलो सम्झना आउँछ। यति मात्रै सम्झना छ, हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो र म घाम पर्खेर वर्षौँ सुतिरहेँ। अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिम्झेँ। म बिम्झिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोडिदेऊ यस्ता झ्याउ कुरा साल्दीज्यू, अर्को एक ट्वाक थपौँ कि। खाउँ भन्छन् कोही आफन्त, खानै पर्यो, नखाऊ है भन्छन् आफ्ना मान्छे, भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र? कुनै रुखको ठुटामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कचाक कुचुक पारे नि भो। यो मन पनि मनै जस्तो आजित भाछ, जित्ने उत्साह हराएपछि त हार्न सजिलो रहेछ। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भनी बेसरी पिएँ। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिइसकेर यति मातिसकेपछि साल्दीज्यू अब अन्तिम ट्वाक थपौँ कि। कविता यस्तै छ है मधु सर।
त धन्यवाद, धन्यवाद सर। यो जति सुने पनि नअघाइने कविता हो तपाईँको। तपाईँको वाचन शैली साह्रै मनपर्छ, अर्ग्यानिक वाचन शैली छ, त्यसमा थप सौन्दर्यत्व पनि हो तपाईँको, साह्रै राम्रो लाग्छ। तपाईँका प्रत्येक कविताहरू थुप्रै छन्। त्यो एउटा त्यो ढुङ्गाले शोषक गरेको कविता पनि मलाई अति नै मन छुन्छ। त्यसले बुझ्नलाई, सायद बुझ्नेहरूको लागि त्यो कविता एकदम महान हो, महान जस्तो लाग्छ। धेरै लामो कथा भनिरहनु पर्दैन, त्यो छोटो कविताले पनि धेरै धेरै भन्न सक्छ त्यहाँ मेरो विचारमा जस्तो लाग्छ। अनि यो सर तपाईँलाई एउटा कुरा, अनि त्यो खिर बनाएर खुवाउनु छोड्नुभयो कि खुवाउँदै हुनुहुन्छ अझै?
छोडे हौ सर, छोडे छोडे। त्यो मेरो ऊ भित्र परेन सर, त्यो मेरो विधाभित्र परेन अभिनय भन्ने।
ए हो, चट्ट तपाईँले खिर बनाएर त्यहाँ नरिवल काटेर खुवाएपछि त सर्वसै भइहाल्नु नि त्यहाँ।
छोडे सर, छोडे छोडे,
छोड्नु भयो। आयो, रमाइलो छ, रमाइलो
हौ राजन सर,
अहिले राजनजी पनि जोड्नु भएको छ हामीसँग।
हो। आइपुग्नु भयो?
ल उहाँलाई स्वागत गरौँ।
ए राजनजी आइपुग्नु भयो। हामीले ल अघिदेखि पर्खेर बसिरहेका थियौँ। हाम्रो यो सृजनशील अराजकताका तीन स्रष्टाहरूमध्ये दुईजनालाई निम्ताएका थियौँ, एकजनालाई हाम्रो नभएर। र अहिले हामी माझ नेपालको वरिष्ठ नेपाली साहित्यमा आकाश छोइसक्नुभएका वरिष्ठ साहित्यकार, उहाँले थुप्रै पुरस्कारहरू पाइसक्नु भएको छ, उहाँले हासिल गरिसक्नु भएको छ। हेक्साकुप्पा उपन्यासबाट उहाँले किराँत पुरस्कार हासिल गर्नुभएको छ, फेरिन्दो सौन्दर्यबाट पहिचान पुरस्कार र दमिनी भिर उपन्यासबाट मदन पुरस्कार हासिल गर्न सक्नुभएका कवि, कथा, गीतकार र रचनाकार भनौँ नेपालका साहित्यमा सर्वस्व हामी राजन मुकारुङ हामी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सेवा, तपाईँलाई स्वागत छ कार्यक्रममा राजनजी।
नमस्कार, धन्यवाद।
के अरे अघिदेखि हामी कुरा गर्दैछौँ हाम्रो उपेन्द्र सरसँग, उहाँले नि बताउनु भयो अहिले छोटकरीमा नेपालको अहिलेको तपाईँको जनजीवन, अहिले भर्खरको दिनचर्या कसरी बिताइरहनु भएछ?
अब सामान्यतया अब यो अब हामीलाई के अब लकडाउन लागेकै छ, अब महामारीले छोएकै छ, एक खालको आतिश पनि छ। अब लामो समयको लकडाउनलाई अब बिस्तारै बिस्तारै मानसिक रूपमै मानिसहरूले अब तोड्दै तोड्दै आइरहेको पनि देखिन्छ। आजदेखि त अब बाहिर निकै नै भिड देखिन्छ। यसले के देखिन्छ भन्दाखेरि भनेको अब मानिसहरू अब स्वयं आफै अब सेल्फ निर्णय गर्दैछन् होला जस्तो त्यो अनुभूत पनि म अहिले भर्खरै बाहिरबाट पनि आइपुगेको हुँ, म आफै पनि त्यो खालको पनि वातावरण चाहिँ देखिन्छ।
ए
अब त्यही हो, अब यो एउटा लडाइँ यतिसम्म लडेर आइरहेछ अब यो महामारी विरुद्ध। अब यसलाई कति अब लड्नुपर्ने, कति त्यो गर्नुपर्ने त त्यो छँदैछ आउने दिनहरू। अब आफूलाई आफ्नै आत्मबललाई बलियो बनाउने, आफैलाई अब सुरक्षित राख्ने, अब यही त छ, यसरी नै चलिरहेछ।
ए हजुर, तपाईँको थुप्रै चर्चित उपन्यासहरू, कथाहरू आइसकेपछि हिजो आज के लेख्दै हुनुहुन्छ?
खासै के लेख्ने पनि त्यत्रो मुड पनि नचल्दो रहेछ हौ यस्तो अवस्थामा। त्यही अब
त्यो चाहिँ हो है सर।
एउटा उपन्यास चाहिँ सकिन्छ कि भन्ने लागिरहेको छ, हेरौँ। अब यो सहज वातावरण बनेपछि त्यसलाई ल्याउनु पर्ला।
ए हजुर, के उपन्यासको शीर्षक के राख्नु भएको छ?
उपन्यास त मैले पहिलेदेखि नै अयोग्य लेख्छु भनेर भने हुँ।
ए अयोग्य।
त्यसलाई अब हजुर, अब यो लकडाउनको बेला यसलाई एक खालको एउटा लेखनको अब दोस्रो चरणको लेखन चाहिँ समाप्त गरिएको छ। अब यसलाई फिलअप गर्नेहरूदेखि लिएर यसलाई अलिकति अब केही काटछाँट गर्ने काम हुन्छ। अब जे होस्, नेपालमा अब सहज स्थिति हुन लाग्ला 1-1.5 महिना, 2 महिना, अब त्यो समय पर्खिनुपर्छ।
हजुर, आज हामीले तपाईँहरूको थुप्रै थुप्रै छोटो छोटो लेख रचनाहरू सुन्ने अनि हाम्रो भ्युवर्सहरूलाई सुनाउने अठोट गरेर चेष्टा प्रचेष्टा गरेर तपाईँलाई निम्ताएका छौँ। उपेन्द्रजीलाई मैले त्यही भने र उहाँलाई पनि तयारी राख्नुहोस् है तपाईँका रचनाहरू भनेको छु। तपाईँले पनि तपाईँको रचना ल्याउनु र तयार गर्नु भएको छ भनेदेखि हामी सबैलाई सुनाइदिन म आग्रह गर्दछु।
म खासै त्यत्रो तयारी त गरेर बस्दैन। म त अब यो खासमा त यो लकडाउनको अवधिभर यो महामारी आएपछि खास धेरै अब तपाईँहरूको विनम्रतापूर्वकको अनुरोधलाई चाहिँ नाइ भन्न सकिनँ। यसअघि चाहिँ मैले धेरैलाई नै नाइ नै भने होइन, म खासमा आइन नै
ज्यू ज्यू हजुर,
तपाईँहरूको विनम्रतालाई चाहिँ मैले अब गर्न सकिनँ, किनभने अब लगभग लगभग हामी अब यो निकै लामो समय व्यतीत पनि गरिसक्यौँ यो महामारीसँग पनि भन्ने भएर अब ठिकै छ नि त भनेर अब केही बोलौँ भन्ने पनि भयो। खास त्यस्तो तयारीहरू पनि केही पनि गरेको पनि छैन। तर के चाहिँ हो भने अब एउटा कुरा भन्नुपर्छ, कम्तीमा हामीले यो महामारी अथवा यो लकडाउन अथवा यो अनेकौँ यो एउटा नयाँ चुनौतीसँग नयाँ हामीले चिन्तनहरू पनि केही गऱ्यौँ होला, गर्नुपर्ने पनि छ र हामीले केही कुराहरू सिक्यौँ र हामीले प्रकृतिसँग कसरी अब प्रकृतिसँग हामी कसरी तपाईँको समाहित हुने अथवा प्रकृतिका विरुद्ध हामी कति उभिन सक्दो रहेछौँ अथवा प्रकृतिसित हामीले प्रकृतिमा आएका विपत्तिहरूसँग हामीले कसरी सामना गर्नुपर्ने रहेछ, सँगसँगै मानिसको जीवन प्रक्रियामा, मानिसका सामाजिक प्रक्रियामा, मानिसका तपाईँका मानिसले आफूलाई तपाईँको सर्भाइभ गर्ने क्रममा धेरै चुनौतीहरू आउँदो रहेछन् र ती चुनौतीहरूलाई चिन्तनका माध्यमबाट पनि, आत्मविश्वासका माध्यमबाट पनि जितेर जानुपर्ने रहेछ भन्ने कुराहरू, केही कुराहरू हामीले नयाँ कुराहरू पनि सिकेका छौँ र ठुल्ठुला विश्वका ठुल्ठुला व्यवस्थाहरू अहिलेसम्म लागू गरिएका जुन सिद्धान्तहरू छन् तिनका आडमा गरिएका जुन व्यवस्थाहरू लागू गरिएका छन् तिनीहरूमाथि पनि यसले कम्तीमा केही कुराहरू हामीलाई सिकाएर चाहिँ गएको छ, आएको छ र हामी नयाँ सिराबाट केही कुराहरू अब हामीले चिन्तन गर्नुपर्छ भन्ने ज्ञानहरू पनि त्यो प्राप्त चाहिँ भएको छ। अति अनुभूतहरू हुन् यति बेला हामीले गरिएको भनेको। र एउटा सुखद कुराहरू के छ भन्दाखेरि भनेको मानिसलाई यति बेला भौतिक रूपमा टाढा रहने एउटा सङ्कट आइपरे पनि मानिसका तपाईँको आफ्नो भावनात्मक तपाईँको सामिप्यता, नजिकपना अथवा सामाजिकपना अथवा मानिस सबै मानिसहरूमा यो एउटा यस्तो एउटा विपत्ति आइपरेको छ, यसलाई सबैले साझा सङ्कल्पका साथै लड्नुपर्छ भन्ने हुँदाहुँदै यो कुरा आउँदा आउँदै पनि विश्वमा जे जसरी अहिले तपाईँको एउटा नयाँ एउटा ज्ञान चाहिँ दिएको छ, अब यसलाई कसले कसरी इम्प्लोइ गर्छ त्यो त थाहा छैन, तर के हो त भन्दाखेरि भनेको अन्ततोगत मानिसलाई चाहिने राज्य रहेछ र राज्य अग्रसर हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ कम्तीमा एउटा दरिलो ज्ञान दिएको छ। जसरी तपाईँको मानिसहरूलाई तपाईँको व्यक्तिगत स्वतन्त्रताको नाममा, व्यक्तिगत निजी सम्पत्ति स्वतन्त्रताको नाममा जसरी निजी क्षेत्रहरूलाई अगाडि सारेर निजी क्षेत्रहरूले ठुल्ठुलो विकासहरू गर्यो, ठुल्ठुलो औद्योगिक क्रान्तिहरू गर्यो, ठुल्ठुला धेरै मानिसहरूलाई रोजगारी सिर्जना गर्यो, तर अन्ततोगत कठिन घडीमा चाहिँ राज्य अग्रसर हुनुपर्ने रहेछ भन्ने चाहिँ सानोभन्दा सानो एउटा र यो महत्त्वपूर्ण ज्ञान चाहिँ हामीलाई कम्तीमा यो कोभिड-19 ले दिएको छ। त्यसले गर्दाखेरि किनभने हामीले हेऱ्यौँ संसारका समृद्ध र विकसित महाशक्तिशाली राष्ट्रहरूमा पनि अन्ततोगत राज्य नै अग्रसर हुनु पर्यो, निजी क्षेत्रहरू ब्याक बसे, ठुल्ठुला सुविधा सम्पन्न भएका तपाईँका निजी हस्पिटलहरू ब्याक बसे, उनका सुरुमै गेट, हाम्रो नेपालमा त अझ तपाईँको सुरुमै गेटमै ताला लगाइहाले हस्पिटलहरू, निजी हस्पिटलहरूले। अन्ततोगत के देखियो त भन्दा राज्य नै अग्रसर हुनुपर्ने रहेछ र प्रत्येक नागरिकको लागि राज्य जवाबदेही हुनुपर्ने रहेछ र हुने रहेछ र राज्यप्रति पनि नागरिकले जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने रहेछ भन्ने एउटा चिन्तन चाहिँ कम्तीमा बलियो गरी यो कोभिड-19 ले हामीलाई दिएको छ। अब यसलाई कसरी इम्प्लोइ गर्ने, कसरी लागू गर्ने भन्ने चाहिँ त्यो फरक पाटा होलान्, अब त्यसलाई कसले कसरी प्रयोग गर्दै लान्छन् भन्ने चाहिँ त्यो पाटा चाहिँ फरक होलान्। त्यत्रो तयारी मैले गरेको छैन, म खालि एउटा कविता सुनाउँछु, धेरै खास त्यत्रो बोल्ने कुरा पनि छैनन्, म एउटा कविता चाहिँ सुनाइदिन्छु।
हस् हस्।
यो मेरो हाटा जाने अघिल्लो रात कविता कृति अब एक वर्ष हुन आँट्यो निस्केको, त्यहीँ छ, यो एक दुई ठाउँ सुनाइसकेकै कविता पनि हो। त्यहाँ भन्ने कविता सुनाउँछु। त्यहाँ मान्नुहोस् त्यहाँ कोही छ, मान्नुहोस् त्यहाँ कोही छ, त्यहाँ भनेको ठिक तपाईँको वरपर, दायाँ बायाँ वा चारैतिर त्यहाँ कोही छ। कोही भनेको कुनै समयको लोकप्रिय नेता, कुनै बेलाको इमान्दार व्यापारी, कुनै कर्मठ कर्मचारी, शिक्षक, पुलिस, सेना अथवा कवि, लेखक, पत्रकार, कलाकार जोसुकै हुन सक्छ। ऊ तरुनी साप्राको मोलतोल गरिरहेको छ। हो, त्यहाँ कोही छ। कोही भनेको स्वास्नीसँग ढाड फर्काएर सुतिरहेको छ र अर्कैसित च्याट खेलिरहेको छ, लोग्नेसित नखरा गरेर भित्ता हेरिरहेको छ र कुनै सिनेमाको हिरोसित डिजायर भइरहेको छ। छोराछोरी नाति त उसै भुलिएका छन्, ती जो क्यान्डी क्रसको बम पड्काइरहेका छन्। पक्कै त्यहाँ कोही छ। कोही भनेको समाजवादको गाथा गाउँदैछ, पुँजीवाद अन्त्यको घोषणा गर्दैछ र यस्तो नोट लेख्दैछ, नाकको कुरा नगरौँ, आँखाको कुरा नगरौँ, जातको कुरा नगरौँ, लैङ्गिक कुरा नगरौँ, क्षेत्रीय कुरा नगरौँ, अब समृद्धितिर लागौँ। थाहा भयो त्यहाँ उही छ। उही भनेको पुरानै कुराहरू सम्झेर फिस्स फिस्स हाँसिरहेको छ र संविधानको कुनै पानामा आरक्षण भन्ने लेखिएको छ कि भनेर थरथराइरहेको छ र प्रस्तावनामै भएको धर्मनिरपेक्ष शब्दलाई रातो रङले गोलो घेरा लगाइरहेको छ। हो, त्यहाँ उही छ। उही भनेको यही सरकार हो जो तपाईँको कञ्चटमा पेस्तोल ताकिरहेको छ। धन्यवाद।
धन्यवाद सर। उत्तम सर, अब तपाईँले लेख्नुभएका कथाहरू, कविताहरूको भित्र पसेर बोल्न सक्ने त मेरो छैन, के अरे क्षमता छैन। तपाईँले जे लेख्नुहुन्छ एकदम समय सान्दर्भिक लेख्नुहुन्छ र अहिले के माग गरिरहेछ त, प्रकृतिले के माग गरिरहेछ, जनजीवनले के माग गरिरहेछ, त्यसमा भित्र गहिरिएर पसेर तपाईँले लेख्नुहुन्छ। त्यो एकदम मलाई मात्रै होइन, सर्वविदितै छ, सबैलाई थाहा छ र तपाईँको लेखनमा बेजोड तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो, अहिले भइरहेको यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले के चिन्तन गर्नुपर्ने रहेछ त, आखिरमा को रहेछ यसको जिम्मे रहेछ भन्ने कुरो पनि तपाईँले खुलस्त पार्नुभयो। धेरै धेरै धन्यवाद। यसले थुप्रैले यो ज्ञान लेलान्, महसुस गर्लान् भन्ने लाग्छ। र अहिले एकछिनको लागि तपाईँलाई बिर्सेर म फेरि हाम्रो उपेन्द्र सरतिर जान चाहन्छु, उहाँको एकचोटि कविता सुन्न को लागि। उपेन्द्र सर, तपाईँ तयार हुनुहुन्छ नि?
म छु है, छु है, छु है, छु।
तपाईँ सधैँ तयार मान्छे हो, मलाई थाहा भएको कुरो, सधैँ तयार जहाँ पनि।
म त एभ्री टाइम।
तर तपाईँले चाहिँ राम्रो कुरो गर्नुभयो, त्यो मेरो बिचमा पढेर परेन, त्यसले गर्दाखेरि खिर पकाउँदै छोडिदिएँ भन्नुभयो।
हो,
ल त सर, तपाईँको एउटा कविता सुनौ न सर।
मेरो कविता सुनौ।
हजुर।
तपाईँले त्यो भनेको त्यो छोटो कविता सुनायो नि त, विश्वास भन्ने है।
त्यो एकदम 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 मार्मिक छ कविता।
ल ल ल ल। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुनसक्छ, ढुङ्गा देउता पनि हुनसक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोइ कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाते एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। नमस्कार हजुर डाक्टर साहब,
बहुत सर, बहुत सर, बहुत सर।
मेरो विश्वास भन्ने कविता यो हो।
अनि एकदम एकदम विश्वासै कविता छ, साँच्चै नै साँच्चै नै मार्मिक छ। छोटो छ तर छोटोले कति लामो लामोसम्म बताउन सक्छ त्यो बुझ्नेलाई थाहा छ। तपाईँको लेख कसरी त्यो तपाईँलाई यस्तो चाहिँ यसरी चाहिँ लेख्नुपर्छ भने कसरी सोच्नुहुन्छ तपाईँले उपेन्द्र सर?
यो त थाहा हुँदैन हौ सर, कसरी पो भन्ने हो बाङदेल सर, यो त कसरी पो सोचिन्छ भनेर के यो गाह्रो कुरा सोध्नुभयो सर।
अनि लेख
यो बारे राजन सरलाई सोध्नुहोस् त, कसरी चाहिँ सोध्नु
तपाईँले मधु दाई, मधु दाई
त त्यो एउटा सिलसिला होला।
हजुर,
तपाईँ हुनुहुन्छ, तपाईँले पनि उहाँहरूलाई के प्रश्न छ भने तपाईँको प्रश्न, तपाईँको जिज्ञासा अथवा त्यो राख्न सक्नुहुन्छ नि, तपाईँले राख्नुहोस् न, भन्नुहोस् के अरे प्रश्न।
मसँग प्रश्नहरू धेरै छन्, तर उहाँहरूसँगको यो अन्तर्संवादमा म रमाइरहेको छु। एउटा प्रश्न चाहिँ मैले राजन मुकारुङज्यूलाई दिन चाहेँ। राजन दाई यही हुनुहुन्छ?
हुन्छ हुन्छ, छु छु, सुन्दैछु।
राजन दाई, एउटा कुरा नि, अब उपन्यास धेरैले लेखेका छन्, लेखिरहेका छन्, त्यो लेखिने क्रम जारी नै छ। र अहिले जति पनि उपन्यासहरू आइरहेका छन् नयाँ नयाँ, त्यसमा तपाईँले कसरी हेर्नुभएको छ त्यो उपन्यासले नेपाली साहित्यमा आइरहेको उपन्यासको जुन बाढी आइरहेको छ नि, एउटा क्रेज चलेको छ, त्यसमा यस्तो भइदियो हुन्थ्यो, समयलाई त्यसले यस्तो किसिमले सम्बोधन गरिदिए हुन्थ्यो भन्ने जस्तो कुनै कमेन्ट गर्न चाहनुहुन्छ? त्यस्तो ठाउँ छ भन्ने ठाउँ, मतलब यस्तो भइदियो हुन्थ्यो, यस्तो भएको भए यस्तरी हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै दृष्टिकोण छ कि अहिलेको नयाँ पुस्ताले लेखेको उपन्यासहरूमाथि तपाईँ?
धन्यवाद, एकदमै राम्रो कुरा। मलाई सधैँ चिन्ता भइरहने कुरा चाहिँ के हो भने हामीले उपन्यास लेख्दा होस् या कथा लेख्दा होस् अथवा हाम्रा कविताकै कुरा गरौँ अथवा हामीले हाम्रो नेपाली साहित्य भनेर हामीले जे जसरी लेखिरहेका छौँ, खासमा अहिलेसम्म हामीले हाम्रो संरचना चाहिँ बनाएका छैनौँ। हामीले नयाँ नवीन हाम्रो मौलिक संरचनाबाट हामीले काम गरेकै छैनौँ। हिजो हाम्रा अग्रजहरूले पनि खास गर्नु भएन। हामीसँग कि तपाईँको पूर्वी एउटा भनेको अब आर्य सभ्यता संस्कृति अब हुँदै आएर तपाईँको संस्कृत साहित्यको संरचनाबाट कि हामीले काम गरेका छौँ कि हामी पश्चिमा संरचनाबाट हामी प्रभावित भएर काम गरेका छौँ। हाम्रो खास नेपाली मौलिक जनजीवन पद्धति प्रक्रियासँग जोडिने किसिमका हाम्रा कामहरू कमै भएका छन्। एकदमै पछिल्लो समय केही गर्न खोजिएको हो कि भन्ने एउटा प्रयत्न गर्न खोज्दा खोज्दै फेरि फेरि संरचनाभित्रै पछि गएर लेखकहरूले अथवा कविहरूले त्यो नयाँ किसिमको एउटा स्वादहरू दिन सकेका छैनन्। म आफूलाई सधैँ चिन्ता लागिरहने कुरा के हो भन्दाखेरि पनि जस्तो म आफै एउटा राई समुदायको पनि त्यसमा पनि बान्तावा भाषी एउटा परिवारभित्रको एउटा मानिस हुँ। मेरो जीवन प्रक्रियामा, मेरो पद्धतिमा, मेरो समाजमा, मेरो संस्कृतिमा, सभ्यतामा कथा भन्ने शैली आफ्नै प्रकारको छ, होइन? हामी त कथा, हाम्रा पुर्खाहरूले हामीलाई कथा भनेर कथाबाटै हाम्रो जीवन पद्धति बचाएर अहिलेसम्म एउटा सभ्यता विकास गरेर आएको जाति हो नि। त्यो कथा भन्ने प्रक्रियालाई सम्म पनि हामीले लेखन गर्न सकिरहेका छैनौँ। यसरी लेख्न पाए हुन्थ्यो भन्ने एकदमै चिन्ता भइरहन्छ। त्यसमाथि पनि हाम्रो अब पछिल्लो समय एकदमै धेरै आयो, धेरै आउनु एकदम सुन्दर कुरा हो, किनभने प्रत्येक मानिसले आफूलाई सृजनात्मक बनाउन खोज्छ, प्रयत्न गर्छ, आफ्नो अभिव्यक्तिहरू अभिव्यक्त गर्न खोज्छ। ऊ त्यसलाई आफ्नो सृजनालाई अभिव्यक्त गरेर पुस्तकको रूपमा निकालेर अनि आम पाठकमा गएर बहस गर्न तयार हुन्छ। यो सुन्दर कुरा हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा हामी समयलाई कति लेख्दैछौँ, हाम्रो आफ्नो मौलिकपनालाई कसरी लेख्दैछौँ, लेख्दैछौँ कि होइनौँ, लेख्ने प्रयास गर्दैछौँ कि होइनौँ भन्नेमा चिन्तित हुने दिन त आउँछ नै, बहस त भइ नै हाल्छ। अहिले पछिल्लो समय जति धेरै कृतिहरू आए पनि पाठकहरूले एकदमै कम पाठकहरूले पढिदिनुको कारण पनि के हो त भन्दाखेरि भनेको लेखकहरूको पनि मेहनत एकदमै कम भइरहेको छ। आफूलाई लागेको कुरा फ्याट्ट लेखिदिने, त्यसलाई अनि प्रकाशन छिटो गरेर छिटो पाठकमा जाने भन्ने मोह धेरै देखिएको छ। मेहनत एकदमै कम भएको हुनाले र नयाँ किसिमले होइन, म यो संरचनाबाट लेख्छु, म यो समाजका यी कुराहरू आएका छैनन् हाम्रो साहित्यमा, यी कुराहरू छोडिएका छन्, यी कुराहरूलाई म लिएर आउँछु भन्ने जोखिमहरू उठाउनेमा लेखकहरू एकदमै कम हुनुहुन्छ। थोरै मात्र लेखकहरूले त्यसलाई प्रयास गरिरहनु भएको छ। आफ्नो शैली बनाउने, भाषाको शैली बनाउनेसम्म एउटा विकास भएको छ, तर संरचना नै तपाईँको नयाँ किसिमले म लिएर आउँछु भन्ने हिम्मत गर्ने लेखकहरूको आगमन भए चाहिँ हुन्थ्यो, अथवा त्यो ढङ्गले गर्न पाए हुन्थ्यो। हाम्रो जस्तो सामान्यतया के हो त भन्दाखेरि भनेको नेपाली समाज अहिलेसम्म आइपुग्दाखेरि, विभिन्न चरणहरू पार गरेर अहिलेसम्म आइपुग्दाखेरि, विभिन्न आन्दोलनहरू गरेर आयो, विभिन्न राजनीतिक आन्दोलन, क्रान्ति, जनक्रान्ति, जनताको सहभागितामा क्रान्ति गरेर विभिन्न व्यवस्थाहरूसम्म परिवर्तन गरेर आयो। तर त्यसलाई सूक्ष्मतम ढङ्गलाई, मिहिन ढङ्गले विश्लेषण समीक्षा गरेर हामीले लेख्यौँ त, हाम्रो साहित्यमा त्यो छ त भन्यो भने छैन। किनभने त्यो पाउँदैन, हाम्रो साहित्यमा त्यो कुराहरू पाइँदैन। 7 सालमा के के मनोविज्ञानले क्रान्ति भयो त, होइन? 46 सालमा के के मनोविज्ञानले क्रान्ति भयो त, 17 सालमा राजा महेन्द्रले के मनोविज्ञानले फेरि 7 सालको क्रान्तिलाई तपाईँको आफ्नो हातमा लिए त, यी कुराहरूको सूक्ष्मतम ढङ्गले, मिहिन ढङ्गले व्याख्या भएन। किनभने त्यो लेख्ने ढङ्गले अथवा अनि त्यस पछाडि त्यसले परिवर्तन के गर्यो त, हाम्रो आम जीवनमा परिवर्तन के गर्यो त, सीमित समुदायको, सीमित जातिको, सीमित वर्गको मात्रै गर्यो कि आम मानिसको पनि परिवर्तन गर्यो त जीवन पद्धतिमा, होइन?
त्यो कुराहरू आएन। अहिले साँच्चै भन्ने भने यति बेला भन्ने हो भने त अघि मात्रै पनि त्यहाँ आहुतिको पनि म इन्टरभ्यू हेर्दै थिएँ, त्यहाँ एउटा कुरा मजाले भनिरहनु भएको थियो उहाँले, 50 लाखभन्दा धेरै नेपालीहरू बाहिर गएर श्रम गरिदिएकै छ, पैसा कमाइदिएकै छ, होइन? रोजगार आफूले जहाँ गएर भए पनि रोजगार आफूले गरिदिएको छ, पैसा कमाइदिएको छ, रेमिटेन्स पठाइदिएकै छ, राज्यलाई ढुक्क छ, होइन? त्यो 50 लाख जनशक्तिलाई यहाँ नै रोजगारी दिनुपर्छ भनेर नेपालले के सोच्यो त? उद्योग सोच्यो त? सोचेन नि त। केही गर्नुपर्छ, यहीँ हामीले उनीहरूलाई तपाईँको काम गर्ने अवसर दिनुपर्छ भनेर केही नयाँ कुराहरू अवसरहरू सिर्जना गर्यो त? सोच्यो त? सोचेन। भनेको के हो त भन्दाखेरि भनेको हाम्रो राजनैतिक तपाईँको व्यवस्थाहरूको परिवर्तनहरूको चाहिँ नामहरू मात्रै परिवर्तन भएछ, व्यक्तिहरू मात्रै परिवर्तन भएछ, तर प्रक्रिया र पद्धति चाहिँ परिवर्तन भएनछ अथवा हाम्रो सोचहरू चाहिँ परिवर्तन भएनछ भन्ने कुराहरू चाहिँ के देखिन्छ त भन्दा हिजोदेखि आजसम्म उही प्रक्रिया र पद्धतिमा मानिसहरूले बाँचिरहनु परेको छ। आफ्नै मुलुकमा तपाईँको स्वरोजगार बन्छु अथवा केही गरेर देखाउँछु भन्ने वातावरण पनि छैन, बाहिरै जानु परेको छ, होइन? त्यसले गर्दाखेरि भनेको के हो त भन्दाखेरि भनेको यी यस्ता कुराहरूमा मिहिन ढङ्गले अलिकति घोत्लिएर चिन्तन गरेर कृतिहरू आइदिएदेखि र हाम्रो शैलीमा हाम्रा कथाहरू भनिएदेखि अथवा हाम्रा नलेखिएका थुप्रै कथाहरू छन् अथवा हाम्रा मिथकहरू छन्, हाम्रो सांस्कृतिक जीवनका सभ्यताहरू छन्, ती कुराहरूलाई हामीले लेख्यौँ भने हाम्रो दर्शन जीवन पद्धतिहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतमा पनि त्यो नयाँ हुन्छ, नौलो हुन्छ, होइन? हामीले अन्तर्राष्ट्रको मात्रै अरूको मात्रै किन नयाँ भनेर अहो चाख लाग्यो भनेर पढ्ने, आफ्ना चाखहरू पनि उनीहरूलाई पढाउने हो नि त। ती कुराहरू पनि हामीले गर्न सकेका छैनौँ खासमा भन्ने हो भने। तर मलाई लाग्छ अब केही न केही हुन्छ, बिस्तारै यो हुने प्रक्रिया हो र त्यो ढङ्गले गरिनुपर्छ भन्ने नै लाग्छ। र आफ्नो तर्फबाट चाहिँ त्यो ठाउँबाट मेहनत गरौँ भन्ने नै यो पछिल्लो समयमा चाहिँ म आफू चाहिँ अलिकति मेहनत गर्नुपर्छ भन्ने लागिरहेको छु। हेरौँ के कतिसम्म गर्न सकिन्छ।
धन्यवाद राजन मुकारुङज्यू, तपाईँको यो साह्रो गर्भित अभिव्यक्तिको लागि। तपाईँले नेपाली उपन्यास लेखनको केन्द्रीय समस्याको बारेमा र विद्यमान सम्भाव्यताको बारेमा तपाईँले सङ्केत गर्नुभयो।
हजुर।
म एकदम आभार प्रकट गर्न चाहन्छु। अब यतिखेर म उपेन्द्र सुब्बाज्यूतर्फ म लागेँ। कवि उपेन्द्र सुब्बाज्यू,
हजुर हजुर डाक्टर साहब।
कविता त कविहरूले धेरै नै लेखे। अब एउटा सामान्य कुरा भनौँ न, फुलकै बारेमा कति कविता लेखेका छन्, त्यो अहिले पनि जारी नै छ। शताब्दी, हरेक शताब्दीमा फुलका कविता मात्रै कति लेखे लेखे एउटै विषयमा, प्रेमका कथाहरू, जीवनका कथाहरू, जीवन आँसु हो, रोदन हो, जीवन सङ्घर्ष हो, जीवन सम्भाव्यता हो, विविध कुरा लेख्यो रोबोट हो अहिले, होइन? यो कविता लेखनमा तपाईँ कवि भई हुनुभएको हैसियतले यो कविता लेखनको अहिलेको वर्तमान समस्या भनेको कुरा के हो र उत्कृष्ट कविता लेख्ने जुन चुनौतीहरू छन् त्यसको समाधान के हो जस्तो लाग्छ तपाईँलाई?
यो त मैले भन्नु नसक्ने पो सोध्नुभयो त। म डाक्टर साहब, म चाहिँ कस्तो लाइफस्टाइल के मान्छेहरूको सोच्ने तरिका हुन्छ नि डाक्टर साहब।
हजुर।
म चाहिँ यो हामी तिनजनामा म चाहिँ त्योमा पर्दिनँ कि कविता के होला, जीवन के होला, यो उमा उल्झनमा नपरेको मान्छेमा म पर्छु।
हजुर।
किनभने मेरो अरू दुईजना साथीहरू चाहिँ बडा चिन्तन गर्ने पर्नुभएको पनि होला।
हजुर। चिन्तन।
यो के गर्दा चाहिँ कविता शक्तिशाली हुन्छ, के गर्दा कविता राम्रो हुन्छ, अनि विषयवस्तु कसरी छनौट गर्ने, के कुराहरू चाहिँ इम्पोर्टेन्ट मलाई लाग्दै लाग्दैन। अनि कस्तो छ भने चाहिँ मेरो लेखाइ साथीहरूमा कुनै कुनै चाहिँ क्वेसनहरूको उत्तर चाहिँ म जान्दिनँ भनेरै टार्दिने गरेको छु। जस्तो कि सृजनशील अराजकताकै बारेमा पनि कसैले सोध्यो भने मलाई थाहा छैन भन्दैन गरेको छु मैले धेरैलाई। अनि राजनजी अफ गर्नुभयो, म राजनजीतिर मोडिदिइहाल्छु, उहाँलाई सोध्नुहोस्। कस्तो हो सर, यो दुई चारवटा विषयहरू चाहिँ छन्, जस्तो म खास चिन्तन गर्दिनँ अथवा त्यो घोरिएर पनि सोच्दिनँ।
धन्यवाद उपेन्द्र दाई। ल ल ठिक छ दाइ, यो कविताको बारेमा दाइले थाहा छैन भन्दा भन्दै धेरै कविताहरू लेख्नुभयो, ती कविताहरू बहुचर्चित पनि भए। म आफै पनि पाठक हुँ, तपाईँको कविताको म आफै पनि फ्यान हुँ। अब कविता लेखिने कुरा हो, स्वतस्फूर्त रूपमा यसको लागि ठोस चिन्तन गरिरहनु पर्दैन, त्यो आफै आउँछ, म लेख्छु जस्तो कुरा गर्नुभयो। ल ठिकै छ। अनि यो कविता लेख्दा लेख्दै यो चलचित्रको कथा लेखनमा जानुभयो, कुन कुराले आकर्षण गर्यो त्यसमा चाहिँ? त्यसमा त केही भन्न सकिन्छ होला नि।
यो पनि अपरझट आइलागेको कुराहरूमा पर्छ डाक्टर साहब। त्यो साथ सङ्गतले पनि गर्दो रहेछ थुप्रै कुराहरू। यो मेरो चाखभन्दा पनि परको कुरा भयो, किनभने मेरो सपनै हुने कुरा भएन फिल्म भन्ने कुरा। यो चाहिँ रामबाबु गुरुङ थियो मेरो साथी, भाइ पुस्ताहरूमा अब दयाङहरू नै भए, जसको सङ्गतले चाहिँ म यसै तानिएर गएँ क्या फिल्ममा। अनि साथीहरूसँग उठ बसमै फिल्मकै कथा भए, फिल्म हेर्ने चलन भयो, फिल्मबारे डिस्कस गर्ने भए। यसो गर्दा गर्दै म सामान्य लेखकको परिचय थियो मसँग, अनि त्यही भएर साथीहरूले स्क्रिप्ट लेख्नु सिकाए भनौँ न, सिकाए। अनि पछि पछि चाहिँ के भयो भने सजिलो गरी पैसा पनि पायो। त्यसो गर्दा चाहिँ मेरो घर परिवार पनि सजिलो गरी चल्ने भयो। यसकारण पनि म धेरै टाइम चाहिँ फिल्ममै रहेँ, लेखनमै रहेँ। अनि त्यसरी पछि गएँ म डाक्टर साहब, म आफै साथीभाइहरूको सङ्गतमै। अनि मसिनो मसिनो गफगाफ, मसिनो मसिनो कामहरू गर्दा गर्दै आज फिल्म साथीहरूसँग लेख्छु मिलेर, तर मेरो त्यस्तो भयङ्करै गरौँला भन्ने पनि छैन। र मलाई बाहिर फेरले चिने जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा त्यत्रो नाम कमाएको लेखक पनि होइन। उही सानो परिधि सानो घेरा छ जो साथीभाइले मलाई चिन्छन्, अनि उहाँहरू वरिपरि बसेर काम गर्छु उहाँहरूको भित्र मात्रै। म व्यापक रूपले यसो गरेर काम गरिरहेको छुइनँ फिल्ममा पनि।
धन्यवाद उपेन दाई। अब म राजन मुकारुङज्यूतर्फ फर्कन चाहेँ एकैछिन। राजन दाई।
राजन सर त अफ हुनुभयो त।
उहाँ अहिले छुट्टिनु भएको छ है हामीबाट।
ल ठिक छ। यतिखेर उपेन दाईलाई मनपर्ने एउटा कविता सुनाउँ त्यसो भए। कविताको चर्चा गर्नुभन्दा पनि
एउटा कविता त सुनाउँछु, अब सुनाउनु पाउँदा चाहिँ सुनाउने भन्ने नै हुन्छ। एउटा सुनाउँछु ल। राजन सर आउन्जेलसम्ममा। बाङ्देल सर एउटा कविता सुनाए।
हस् हस् सर, हस् सर, तपाईँ कविता
झड्याको तर्क भन्ने चाहिँ म डाक्टर साहब, म पहिला चाहिँ दारू पानीमा राम्रो मेरो दखल थियो।
हजुर।
अनि स्वास्थ्यको कारणले गर्दा चाहिँ म 12-14 वर्ष अगाडि छोडेँ मैले। अनि तर मलाई यो जे होस् मा कविता छ त्यस्तै खालको, एउटा सुनाउँछु ल।
हस् हस्।
हुन्छ।
जड्याको तर्क भनेको जाँड खानेहरूको साह्रै धेरै लजिक हुन्छ जाँड खानुमा, त्यही मध्येको एउटा यो कविता। सबैले मलाई रक्स्या भन्छन्, झड्या भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामे असती मरिजा भन्छन्। घरका मान्छेहरू तल्ला गरे महिला जस्तै अरब्जा भन्छन्। शुभचिन्तक साथीभाइ रक्सी छोड हामी जस्तै गरिखा भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो? कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छ र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। जे छु म, म जस्तै छु, खुसी छु। मातेर ढुलमुनिँदै हिँडे पनि, दुनियाँको नजरमा गिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले मुते पनि, अरे म म जस्तै छु यार। मान्छेले लाख कोसिस गरोस्, अरू जस्तो बन्न असम्भव छ र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। हे, एउटा गोप्य कुरा, त्यो साहस जो छ यही सिसीको बोतलभित्र कैद छ।
धन्यवाद डाक्टर साहब।
साह्रै मिठो। उपेन दाई, तपाईँलाई कुन कुराले कविता लेख्न प्रेरित गर्छ? कतिखेर कविता लेख्न मन लाग्छ? त्यो कविता लेख्ने क्षण कस्तो हुन्छ तपाईँको? त्यो वातावरण एउटा बताइदिनुहोस् न, कतिखेर लेख्नुहुन्छ?
डाक्टर साहब, म
कविताको आगोले कतिखेर तल्काउँछ?
कविता चाहिँ मेरो दिमागमा साह्रै लामो गरी राख्छु दिमागभित्र, अनि प्लट गर्छु, लाइनहरू कोर्छु, अनि जस्तो बसेर म लेख्न सक्दिनँ, त्यस्तै कतिखेर लेख्छु भन्ने पनि थाहा हुँदैन। मुडमा भर पर्ने मान्छे हो, साह्रै मुडी छु। अनि कसैले लेख भन्दा चाहिँ म लेख्नै सक्दिनँ, कि त मेरो आफ्नै आवश्यकताले लेखेँ भन्ने एउटा कुरा हो। अनि अर्को चाहिँ जे होस् साह्रै हेप्पी भएको बेला चाहिँ लेख्छु सर म।
एकदम
मन शान्त भएको, हेप्पी भएको बेला चाहिँ लेख्न सक्छु। अरू बेला टेन्सनमा चाहिँ लेख्न सक्दिनँ के पनि, तनावमा चाहिँ। कसैले डेडलाइन दिन्छ नि, यतिभित्र चाहिँ तिमीले लेखिसक्नुपर्छ भनौँ भने गयो मेरो, 10 वर्षमा पनि लेख्दिनँ म त्यस्तो भयो भने।
अनि
हजुर,
साह्रै घट लागिरहेको छ हाम्रो यो स्रष्टा संवादमा तपाईँलाई यसरी निम्त्याउन पाउँदाखेरि। तपाईँले आफूले त लेख्नुहुन्छ, अरूको पनि पढ्नुहुन्छ कि? पढ्दाखेरि तपाईँलाई सबभन्दा मनपर्ने कवि को छ यसो हेर्दाखेरि नि, तपाईँलाई जसको कविता एकदम मन परोस्?
मलाई बैरागी काइँलाको कविता चाहिँ म हरेक दिन पढ्छु। काइँला भएको
बैरागी काइँलाको? हजुर।
मलाई मेरो नजिकको पनि भयो होला। अनि बैरागी काइँलाको कविता बुझिँदैन भन्छन्, म चाहिँ फेरि लाइन लाइनै बुझ्छु के भएको, किनभने म काइँला भएको कविता बुझ्छु, तर नेपाली साहित्यमा काइँला भएको कविता बुझिँदैन भन्ने चाहिँ धेरै थिए। मैले बिए पढ्दा सेकेन्ड इयर कि कुन थर्ड इयरमा पेपरमा काइँला भएको कविता पढ्नु पर्थ्यो। हाम्रो प्राध्यापकले काइँला भएको कविता बुझिँदैन भनेर छोडिदियो थियो मलाई। अनि तर म कविता चाहिँ बुझ्छु काइँला भएको, अनि म साह्रै इन्जोय गर्छु काइँला भएको कविताहरूमा।
सच्चा कविहरूले कविता बुझ्छन् दाइ, यो अचम्मको कुरा भएन। म राजेन्द्र दाइले फेरि पनि, राजेन्द्र दाइलाई स्वागत गर्न चाहेँ, फेरि पनि आगमन छ।
हजुर, हस्।
यो हामीले यतिखेर अराजक सृजनशीलताको कुरा गर्दाखेरि यो कुनै अभियान हो कि यो स्वतन्त्रताभन्दा माथिको कुरा गरेका छौँ कि हामीले, अथवा यो विद्रोहको आवाज हो के कस्तो अभियान हो? के अभियान होइन यो?
यो एउटा यो अभियान नै हो। यसलाई अब यसलाई तर वादसँग चाहिँ नजोडौँ होइन। यो अभियान चाहिँ के हो त भन्दाखेरि भनेको अब नेपाली साहित्यमा हिजोदेखि जे जसरी लेखेर आइयो अथवा आउने क्रम भयो, त्यसले मात्रै समग्र नेपाली जनजीवनको प्रतिनिधित्व नगर्ने रहेछ र त्यसले मात्रै नेपाली साहित्यलाई नभन्ने रहेछ। नेपाली त्यो साहित्यले मात्रै नेपाली समाजलाई नेपाली जीवनलाई नभन्दो रहेछ भन्ने बोधका साथ, अनुभवका साथ र बोधका साथ हामीले सृजनशील अराजकता भनेर चाहिँ केही यस्ता मानकहरू हाम्रो साहित्यमा आयो, जुन मानकले चाहिँ धेरै कुराहरूलाई पर छेक्यो, पर राख्यो होइन। नेपाली साहित्यको एउटा मानक बनाइयो, एउटा फिलोसफी बनाइयो, एउटा एस्थेटिक्स बनाइयो, त्योभन्दा पर अरू रहेका कुराहरूलाई चाहिँ अर्को ढङ्गले व्याख्या गरियो। जस्तो कि सामान्यतया भनौँ न, सामान्यतया रूप पक्षमै भन्दा पनि सारका यसका सैद्धान्तिक कुराहरू त धेरै व्याख्या गरेर जाने ठाउँहरू जति पनि छन्, रूप पक्ष सामान्यतया भन्दा मात्रै पनि के हो त भन्दाखेरि भनेको गाजलु ती ठुला ठुला आँखातिर पनि बस्यो दिलैमा भनेर जब हामीले ठुला ठुला आँखाको मात्रै व्याख्या गरिसकेपछि त साना आँखा त हराउने भयो नि त, साना आँखा भएकोहरू त हराउने भयो नि त, त्यसले प्रतिनिधित्व पुरा नगर्ने भयो। साना आँखा हुनेहरू पनि जस्तो अब नेपाली समाजमा त झिम्सा आँखा हुने पनि छन् हो कि, मृगनयी हुने पनि होलान्, ठुल्ठुला हुने पनि होलान् होइन। त्यसले गर्दाखेरि यी सबै आँखाहरूको प्रतिनिधित्व गर्नको लागि चाहिँ सबैतिरबाट हाम्रो एस्थेटिक्स चाहिँ अब नेपाली समाजको अब बनोट, तपाईँको अब मिश्रित बनोट, विविध जातिहरूको बनोट, विविध संस्कृतिहरूको बनोट होइन, यसले गर्दाखेरि यो संरचनाहरू भएको हुनाले ती सबैको समावेशी स्वरूप आयो भने मात्रै नेपाली साहित्य समृद्ध हुन्छ, अझ ठुलो हुन्छ।
अब तर ती आउन नदिने पाटाहरू पनि छन् हैन, आउन नदिने पाटाहरू छन्, केही मानकहरू बनाइएको छ, त्यो मानकहरूले ती कुराहरूलाई निषेध गर्छ भने त्यो निषेध गर्ने कुराहरू चाहिँ भत्काउनुपर्छ। त्यो भत्काउनुको लागि त के चाहियो त भन्दा निकै ठुलो आँट चाहिन्छ हैन। त्यो आँट भनेको चाहिँ के हो त भन्दा त्यो आँट आउनको लागि चाहिँ अराजकता जरुरी छ। त्यसले चाहिँ के हो त भन्दा भनेको जे मानकहरू बनाइएर अरू कुराहरूलाई रोक्ने काम गरिरहेको छ त्यसलाई भत्काउनको लागि एउटा अराजकता चाहिन्छ। तर त्यो अराजकता भनेको तपाईँको के हो त भन्दा सृजनशील ढङ्गले, सृजनात्मक ढङ्गले अगाडि गरेर लानुपर्छ। यसको मूल ध्येय यसरी नै बन्यो। र त्यो सँगसँगै पछाडि के भयो त भन्दाखेरि भनेको सीमान्तमा पारिएका, उत्पीडनमा पारिएका, पीडमा पारिएका, नेपाली साहित्यको मूलधारमा नआएका, नेपाली राजनीतिको मूलधारमा नआएका त्यस्ता सभ्यताहरू, संस्कृतिहरू, मानिसहरू, तिनका कथाहरू, तिनका आवाजहरूलाई लेखन गरौँ भन्ने एउटा अभियानको रूपमा अभियान नै थालिएको। त्यसले के गर्यो त भन्दाखेरि भनेको विविध अब नेपाली समाजमा विविध जातिहरू छन्, तिनका आफ्नै संस्कृति छ, सभ्यता छ, दर्शन छ, तिनका आफ्नै मिथकहरू छ, तिनको आफ्नै सांस्कृतिक बिम्बहरू छ, तिनको आफ्नै सांस्कृतिक तपाईँको भर्सहरू छ हैन, आफ्नै एस्थेटिक्सहरू छ। ती कुराहरूलाई पनि हामीले लेखन गरौँ भन्ने एउटा अभियानको रूपमा नै त्यसलाई लिइएको। र यो अभियान चाहिँ अब नेपाली साहित्यमा चाहिँ यो अभियान चाहिँ अझ लामो चलाउनु पर्ने भएको छ। किन भन्दा अझ हामी अहिलेको समयमा त आएर के भइसक्यौँ भन्दा पनि ग्लोबलाइजेसनको कुरा, तपाईँको अब यो भूमण्डलीकरणको कुराले गर्दाखेरि विश्व नै एक हो अथवा संसार मानिस नै एउटा ऊ हो भनेर जुन किसिमको भइरहेछ त्यो एउटा छरिराखिएको छ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि भनेको ठुला शक्तिहरूले चाहिँ साना शक्तिहरूको अस्तित्वलाई नामेट गरिदिन्छ। त्यो भएको हुनाले के भन्दा साना शक्तिहरूको पनि तर अस्तित्व त छ, उसले पनि त यत्रो वर्षसम्म बाँचेर आएको, यत्रो तपाईँको एउटा सभ्यता विकास गरेर आएको, उसको पनि त एउटा जीवन पद्धति छ, उसले पनि त सोचेको छ, उसको पनि त अनुभूत छ, अनुभव छ होइन। त्यो ज्ञानहरूलाई हामीले बचाउनुपर्छ र मानिसहरूका सामु भन्नुपर्छ भन्ने अभियान हो यो। अब अहिले त झन् यो तड्कारो किन देखियो त भन्दाखेरि भनेको तपाईँको भाषाका दृष्टिकोणले, धर्मका दृष्टिकोणले, दर्शनका दृष्टिकोणले अथवा राष्ट्रको समृद्धशालिताको दृष्टिकोणले अथवा तपाईँको शक्तिशालिताको दृष्टिकोणले पनि ठुला शक्तिहरूले साना शक्तिहरूलाई निमिट्याउन पार्ने किसिमका तपाईँको वातावरणहरू छ होइन। जस्तो भाषाकै कुरा गर्दा पनि अङ्ग्रेजी भाषाले जसरी तपाईँको विश्वमा एक खालको तपाईँको प्रभाव पारेर तपाईँको लान्छ र अरू भाषाहरू तपाईँको के हुन्छ भने निश्चित हुँदै जान्छ। हाम्रै अहिलेको नयाँ पुस्तालाई हामी नै हाम्रो छोराछोरीलाई तपाईँको नेपाली भाषामा भन्दा बढी अङ्ग्रेजीमै पढोस्, अङ्ग्रेजी नै धेरै जानोस् भन्ने हामी नै चाहँदैछौँ भनेपछि हाम्रो सभ्यता संस्कृति कता सिकाउँछौँ होला र हामी होइन, कहाँ हामीले तपाईँको त्यो गर्छौँ होला र। त्यसले गर्दाखेरि यसका लागि पनि ती अभियानहरू चाहिँ जरुरी छ र ती कुराहरू लेखन हुनुपर्छ र ती कुराहरू आउनुपर्छ भन्ने अभियान त्यो थियो। अब त झन् यसलाई अझ सबैले चनाखोका साथ, सजगताका साथ, सचेतताका साथ सुन्दर कुराहरू है, हामीसँग भएका सुन्दर कुराहरू जसले हाम्रो जीवनलाई तपाईँको मार्ग निर्देशित गर्छ भने ती सुन्दर कुराहरूलाई हामीले ल्याउने हो, लेखन गर्ने हो होइन, हामीले अगाडि ल्याउने हो। तर हामीले यो बोल्नु हुँदैन कि मेरो जति सबै राम्रो, हाम्रो जति सबै राम्रो, अरूको जति नराम्रो भन्ने दृष्टिकोणले हामी फेरि गयौँ र होइन हाम्रा जति चाहिँ नराम्रा पनि सबै सोरसार पारेर ल्याउन थाल्यौँ र देखाउन थाल्यौँ भने त्यसले फेरि हाम्रो प्रगतिशीलतालाई रोक्छ, हाम्रो अगाडि जाने बाटोलाई त्यसले उल्झन गराउँछ। त्यसले गर्दाखेरि हाम्रा पनि नराम्रा चिजहरू छन् भने त्यसलाई पनि कठोरतापूर्वक हामीले त्यसलाई पनि के गर्नुपर्छ भन्दा निषेध गर्दै हाम्रा सुन्दर चिजहरूलाई, प्रगतिशील कुराहरूलाई, मानिसलाई अगाडि जान उत्प्रेरित गर्ने चिजहरू जे जे छन् भने ती हाम्रा पुर्खाहरूले अथवा हाम्रा समाजले हिजोदेखि बचाएर लिएर आएका कुराहरूलाई नै हामीले लेखन गरेर ल्याउने हो र यही अभियान नै हामीले सृजनशील अराजकता भनेर लेखेको।
धन्यवाद राजन मुकारुङज्यू, तपाईँले यो सृजनशील अराजकताको बारेमा एउटा जुन अभियान छ त्यसको दार्शनिक पक्ष, त्यसका केही आधारहरूको बारेमा प्रकाश पारिदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। यतिखेर हाम्रो टेक्निकल सपोर्टमा हुनुहुन्छ भाइ ज्ञानु श्रेष्ठ। त्यस्तो के हामीसँग कुनै इन्फर्मेसन क्वेसनहरू छ दर्शक दीर्घाबाट?
अवश्य पनि सबैलाई नमस्कार एकचोटि फेरि होइन। अब मैले धेरै कमेन्ट पढ्दिनँ तर मुख्य मुख्य कमेन्ट पढेर सुनाइदिन्छु। यसमा एकैछिन हाम्रो सिमी दोर्जीज्यूले सालदीज्यू एक टक चढाइदिउँ कि सुन्न पाए हुन्थ्यो भन्नुभएको थियो, उहाँले सुनाइसक्नुभयो। त्यस्तै धेरै अर्ग्यानिक पनि बाँच्दैन है आजभोलि, छिटै कुहिन्छ भन्नुभएको छ कृष्ण प्रसाद विष्टज्यूले।
अनि न्युयोर्कबाट कवि राजन महर्जनज्यूले के लेख्नु भएको छ भन्दाखेरि सबैमा नमस्कार छ र उपेन्द्र दाईको चाहिँ म आफ्नो फ्यान छु, यो कविताको फ्यान हुँ भनेर भन्नुभएको छ। र सिबी दोर्जीज्यूले फेरि पनि धन्यवाद कविज्यू, औधी मनपर्ने कविता हो यो, जुन उपेन्द्र सुब्बाले अघि वाचन गर्नुभएको थियो सुरुमा। अनि एउटा प्रश्न चाहिँ कवि राजन महर्जनज्यूबाट छ, राजन सर एउटै मात्र त कविता अलि अन्याय भयो है हामी कुरेर बसेकाहरूलाई। उहाँ धेरै सुनौ भनेर बसिरहनु भएको छ, उहाँले एउटा प्रस्तुत गर्नुभयो र उहाँले चाहिँ अलिकति अन्याय भयो कि भनेर चाहिँ यहाँ प्रश्न राख्नु भएको छ। अनि त्यस्तै जानुका अवस्थी ढकालज्यूले एकदम चित्त बुझ्दो कुरो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। अब राजन दाइले केही छ एउटा छ भने हाम्रा श्रोताहरूलाई सुनाइदिनुहुन्छ कि?
ठिकै छ, म एउटा कविता सुनाइदिन्छु। बाढी भन्ने कविता छ। बाढी। रातभर आएकै हो बाढी, बगेकै हुनुपर्छ केही त। रातभर आएकै हो बाढी, बगेकै हुनुपर्छ केही त। बगाउन सकेन त्यस सरकारी मान्छेको छेउैको अग्लो घर, बगाउन सकेन उसैको कङ्क्रिटेड गार्डन, तर बगेको हुनुपर्छ त्यस इटा भट्टी छेउकै त्यो सब्जी पसल। र तिनै सब्जी पसल्नीको ढोका उदाङ्गो भएर उडाइदिएको तिनको पेटीकोट बगेकै हुनुपर्छ। यो जो सिधा जनतासँग सम्बन्धित छ, हो बगेकै हुनुपर्छ। भर्खरै घाँटी थिची मारिएका सालनाल सहितका कलिला नानीहरू। बगाउन सकेन विदेशी च्यानलको त्यो पावरफुल टावर, बगाउन सकेन गुप्तचरहरूको त्यो न्युज रुम, तर बगेको हुनुपर्छ अस्ति भर्खरै आगलागी भएको त्यस सुकुम्बासी बस्तीको खरानी र त्यही किनारामा तिनै सुकुम्बासीहरूले गाडेको झन्डा त पक्कै बगेको हुनुपर्छ। यो जो खास सरकारसँग सम्बन्धित छ, हो बगेकै हुनुपर्छ। किशोरी छोरीहरूले हिजैको दिनभर मसाज सेन्टरमा कमाएका केही थान रुपियाँहरू बगेको हुनुपर्छ। नबगेका होलान् पुरानो संविधानका धाराहरू, नबगेका होलान् किपट गुठीका सम्झौताहरू, यो जो यही देशसँग पुरापुर सम्बन्धित छ, ठिक यति बेला उज्यालो भएको छ, भर्खरै थामिएको छ जी, घटे पानीको एकदम मौन छ। खासमा यही मात्र मजदुर दिवसको उपलक्ष्यमा सत्ताधारी पार्टीको झन्डा बोकेर दिनभर शान्ति र्यालीमा दौडी हिँड्दा थाकेर साँझ परेपछि भट्टी पसल छिरेका उनीहरूले हातमा मञ्जुश्रीको तरबार खेलाउँदै चोभार कटाएर झन्डा चाहिँ पो बगाइदिए कि। धन्यवाद।
साह्रै मिठो कविता, धन्यवाद। हामी यो कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ र अझै पनि हामीसँग सानो सानो प्रश्नोत्तरको लागि प्रशस्त समय छ। सानो सानो। उपेन्द्र दाई।
हजुर।
कविता वाचन नै सजिलो लाग्छ तपाईँलाई यो दार्शनिक संवादभन्दा, मैले त्यो महसुस गरेको छु। तैपनि एउटा मनको कुरा सोध्न मन लाग्यो। मेरो एउटा सानो एकटक कविता दाइलाई। नेपाली साहित्यको लागि यो समयले, वर्तमान समयले कवि उपेन्द्र सुब्बासँग के मागिरहेको छ जस्तो फिलिङ भइरहेछ? आफ्नो अनुभूतिको कुराहरू एकदम छोटोमा।
लाग्दैन मलाई त। फोकटमा कागजको नाश वन फाडेर वनको नाश वनमुद्दा लाग्नुपर्ने खासमा उपेन्द्र सुब्बालाई हो।
साह्रै मिठो भयो। यही प्रश्न सर्जक राजन मुक्तारङज्यूलाई, नेपाली साहित्यले आजको समयमा स्रष्टा राजन मुक्तारङसँग के कुरा मागिरहेको अनुभव भइरहेको छ?
उहाँ फेरि पनि छुट्टिनु भएको छ, तर जोडिने क्रम छ, एकैछिन धैर्य गर्नु होला।
म प्रश्न गर्छु। अनि मणि भाइ, हामीसँग त्यस्तो छुटेका के प्रश्नहरू छन् कि अझै पनि?
प्रश्नहरू हामीसँग थुप्रै छन्। हामी दुईजनाले भन्दा पनि हाम्रो अहिले अनलाइन हेरेर बस्नु भएका छन् श्रोताहरू, उहाँहरूको पनि प्रश्न होला, तर हामीले त्यति धेरै प्रश्न लिन सक्दैनौँ समयको अभावले। त्यति धेरै लामो कार्यक्रम पनि हामी गर्न गर्दैनौँ।
जाँदैनौँ भनौँ न समयको पाबन्दीले गर्दाखेरि। त्यसमा मेरो प्रश्नहरूभन्दा पनि यो विषयमा मभन्दा धेरै नै पोख्त तपाईँले नै सोध्नु भए मलाई चाहिँ राम्रो लाग्छ एकदम।
अनि राजन दाइ आइपुग्नु भयो, फेरि लाइनमा हुनुहुन्छ?
उहाँ तर उहाँको अडियो कनेक्सन अझै क्लियर छैन होइन, सायद नेटको प्रब्लम हुनसक्छ म दाइ।
हजुर उपेन दाइ।
हजुर डाक्टर साहब।
अब यो त यो इन्टरेक्सन चाहिँ ग्लोबल इन्टरेक्सन हो, यो एकतर्फी होइन, अन्तर्वार्ता होइन। तपाईँको प्रश्न श्रोताहरूलाई हामीलाई केही छ कि?
डाक्टर साहब, म साह्रै सन्तोकी मान्छे हो कि म कम प्रश्न छ मसँग जीवनमै। मेरै आफ्नै आफूतर्फ पनि साह्रै कम, अरूतिर त झन् पिटिकै क्वेसनै नभएको मान्छे, साह्रै सन्तुष्ट मान्छे हो नि म।
ठिक छ दाइ, एकदम। हजुर।
अनि कम जिज्ञासु मान्छे छु, अनि जिज्ञासा चाहिँ मेरो आफैभित्र मात्रै छ, बाहिर संसारभरि यसो बाहिर फेर छैन त मेरो जिज्ञासा। म प्रायः मान्छेलाई के नै सोध्दिनँ हजुर।
एकजना सन्तोकी कवि, जिज्ञासाविहीन कविको एउटा कविता, अन्तिम अन्तिम कविता भए पनि तपाईँलाई एकदमै मन परेको छोटो एउटा कविता जाओस्।
हेरे नि त, एउटा पात भन्ने कविता सुनाउँछु नि हजुर। पात।
हुन्छ।
यो रुखको पात। एउटा पात हावाको भरमा फर फर नाच्छ। ए मान्छेको जीवन भन्नु एउटा रुखको पात न रहेछ, क्रमश पहेँलिँदै जान्छ र एक दिन हावाको सानो झोकासँगै भुइँमा खस्छ। रुख सधैँ नयाँ पालुवामा रमाउँदो रहेछ, नयाँ पातको प्रतीक्षामा हुँदो रहेछ। कति झरे पातहरू भुइँमा, रुखसँग दुश्मन कति पनि रहेनछ। यसरी पो एउटा रुख अजङ्गको भएर उभिएको हुँदो रहेछ। ए म एउटा पात क्रमशः पहेँलो हुँदै जाँदैछु। सेवारो नमस्कार, मेरो कविता।
साह्रै मिठो। यो पात झरेको दृश्य त सबैले देखेकै छन्, तर कविताको रूपमा कसैले पनि लेखेको छैन क्या दाइ यसरी।
होइन सर, यो पात झर्नु भनेको अथवा मान्छे मर्नु भनेको नराम्रो कुरा होइन रहेछ क्या। तपाईँ हामी मर्यौँ भन्ने त नयाँ जेनेरेसन नै आउँदैन, नयाँ सम्भावनै आउँदैन, नयाँ पुस्तै आउँदैन। अनि यो हाम्रो मानव सभ्यता त ठ्याप्पै रोकिन्छ नि त हामी मर्यौँ भने त, होइन? हाम्रो यति नै बुद्धिले चाहिँ के सम्भव हुन्छ र नयाँ विश्व, नयाँ संसार। अनि यसरी पातहरू झर्नु पर्दो रहेछ। अनि मेरो कविताको आफै व्याख्या गरेको है, यस्तो फिल यो चाहिँ सर, डाक्टर साहब गाँजा खाँदा आएको मलाई यो।
हजुर।
गाँजा खाएर ट्रिपमा पछि गइँदैन मृत्यु चिन्तनमा, त्यतिखेर आएको यो मेरो कविता फिलिङ्स। यो मैले पेन्टिङै गरेको होइन, जस्तो आएको हाम्रो अनुप सुवेदी सरलाई सुनाएको, मैले त यस्तो फिल गरेँ सर भनेको, लेख्न कविता भन्थ्यो, त्यस्तै मात्रै लेखेको कविता होइन यो गाँजाको ट्रिप। तर गाँजा खानु भन्ने मेरो यो सुन्दै गर्नुभएको श्रोता दर्शकहरूलाई यो मेरो ऊ होइन, यो हानिकारक छ है गाँजा चरेस। यो
दाइ, तपाईँले के के खानुभयो हामीलाई थाहा भएन, तर यो जुन कविता आयो नि त्यो सबै हामीलाई अफिम खाए जस्तो भएको छ, हामी मातिरहेका छौँ कविता सौन्दर्यमा।
यो राम्रो होइन।
होइन, हाम्रो यो उपेन्द्रजीले भन्नुहुन्छ मलाई दर्शन पनि छैन, म कविताको लागि अरूलाई प्रश्न पनि छैन, मेरो जिज्ञासा पनि छैन, म कविता लेख्दाखेरि मलाई त कुनै केही मुद्दा लाउनु पर्ने भन्नुहुन्छ। तर यस्तो मिठो मिठो यस्तो जुन एकदम समय सान्दर्भिक जसले चाहिँ मान्छेको भनौँ न हाततिरको भुत्लाहरू खडा खडा गर्छ, त्यस्तो सोच चाहिँ तपाईँलाई कसरी आउँछ भन्दाखेरि भन्नुहुन्छ मलाई त त्यस्तो आउँदैन, त्यत्तिकै लेख्ने गर्छु भन्नुहुन्छ। अहिले गाँजा खाएर लेखेँ भन्नुभयो, फेरि भन्नुहुन्छ गाँजा चाहिँ फेरि हानिकारक पनि छ। तर त्यो खालको कविता अथवा तपाईँको लेखहरू, लेख रचना तपाईँले यो उमार के अरे पन्नामा उतार्नुभन्दा पहिला त तपाईँलाई कमसेकम त्यो खालको सोच त आउँदो रहेछ नि, आउँदो रहेछ, आएर नै तपाईँले लेख्नुहुन्छ भन्दाखेरि अब गाँजा खाएर त्यो खालको कविता लेख भन्ने पनि के अरे मनसाय मेरो होइन है पनि तपाईँले भन्दै हुनुहुन्थ्यो। साह्रै ह्याप्पी भएको बेलामा म कविता लेख्छु। तपाईँ कति बेला चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ? कुन समय चाहिँ तपाईँको ह्याप्पी हो जति बेला तपाईँको सिर्जना उम्रिन्छ? उपेन्द्रजी।
ह्याप्पी कोसिस त बाङदेल सर 24 घन्टा अथवा हर दिन हर पल खुसी भइराखौँ यो त चाह राख्छु, तर सम्भव थुप्रै कारणले हुँदैन। तर म जे होस् मन शान्त भएको बेला चाहिँ ह्याप्पी हुन्छ, मन स्थिर भएको बेला चाहिँ ह्याप्पी नै हुन्छु। अनि अरूतिर सामान्य तनाव नभएको, सामान्य काम नभएको, सामान्य के भन्छ भन्दा भन्नु आएन, जे होस् खुसी हुँदा चाहिँ लेख्न सक्छु कविता।
केले कुन वातावरणले, कुन विषयले तपाईँको मन शान्ति हुन्छ? हुन्छ नि मान्छेको एउटा अब जस्तै म आफैलाई मन शान्त हुनु पर्यो भने वातावरण त्यो खालको हुनु पर्यो, के अरे हावापानी त्यो खालको हुनु पर्यो।
होइन, यो पनि भन्नु आउँदैन बाङदेल सर मलाई। होइन, वातावरणले मात्रै त मान्छेलाई ह्याप्पी बनाउँदैन। जस्तो कि म घुमिबस्ने मान्छेमा पर्छु, घुमिराख्छु अथवा घुम्नु मन पराउने मान्छेमा पर्छु। जस्तो हप्ता 10 दिन ट्रेकिङ गएर हप्ता 10 दिन हिँडेर जो पुग्छु भनेको ठाउँमा पुगेर पनि ह्याप्पी नभई फर्केको छु, जस्तो खुसी नभई पुगेर पनि निराश भएर थुप्रै ठाउँदेखि फर्केको छु। जस्तो नजाँदै घरमा यही कोठामा बस्दा बस्दै पनि खुसी भएको छु भन्दा यही कोठामा रोएको छु, यही कोठामा निसासिएको छु। त्यो त थुप्रै कुराले भर पर्छ होला, यो भन्नु आएन बाङदेल सर है। अनि त्यस्तो वातावरण त्यस्तो उहरू खै केले गर्छ, तर गर्नु चाहिँ गर्छ मान्छे। कुनै पनि पल कुनै पनि अवस्था खुसी भन्नु हुन सकिन्छ। ठाउँले त्यस्तो ठाउँले उ गर्दैन होला हौ सर।
होइन, के अरे तपाईँले भन्नु आएन भन्नुहुन्छ, तर तपाईँको भनाइ नै कति मिठास छ भने तपाईँको भनाइले नै म त खुसी भइरहेको छु भने। मलाई भन्नु आएन कसो गर्नु के अरे भनेर ल्याउनु पर्ने त्यो कुरो तपाईँले अहिले जसरी भन्नुभएको छ नि त्यसरी नै म त खुसी भइरहेको छु, त्यही मिठास भइरहेछ त्यहाँ। त्यसैले मैले अघिदेखि भन्दै तपाईँको अर्ग्यानिक भनाइहरू, अर्ग्यानिक वाचनहरू भनेर जस तपाईँमा धेरै धेरै खुबी छ, धेरै धेरै तरिकाले तपाईँ आउन लेख्न सक्नुहुन्छ समाजलाई तपाईँको तरिकाले दार्शनिक तपाईँको लेखहरू छन्, तपाईँको सोचले जसरी लेख्नुहुन्छ त्यो नै एकदम उत्कृष्ट छ जस्तो लाग्छ मलाई। अब हामीसँग समय कति छ मधु दाई, ज्ञानु?
हामीसँग समय त अघि नै सकिसकेको हो। अब हामी बिच प्रयास गर्छौँ।
हजुर,
मणि भाइ।
म अन्तिम कमेन्टहरू सुनेर पठाउँछु है आजको लागि। सुनिछु। पद्मा लिङ्का मगरजी, उहाँ चाहिँ हाम्रो टप फ्यानमा पर्नुहुन्छ यो समय सिर्जनाको। धेरैचोटि धेरै कार्यक्रममा उहाँ कुनै पनि कार्यक्रम छुटाउनु भएको छैन। उहाँ चाहिँ सुन्दर कविताबाट दिनको सुरुवात भनेर लेख्नु भएको छ। त्यस्तै जानुका अवस्थी ढकालजी, उहाँ पनि कवि हुनुहुन्छ, कवयित्री। उहाँले मार्मिक कविता भनेर सुनाउनु भयो। अनि राजन महर्जनज्यू सुनिरहँ जस्तो समाज र कविताहरू भनेर लेख्नु भएको छ। त्यस्तै पद्मलिङ्का महर्जनज्यूले सुन्दर कविताहरूबाट दिनको सुरुवात, सम्पूर्ण सर्जक दाजुहरूमा नमन, बडो बिन्दास आफ्नै ब्रो जस्तो पो लाग्ने हो उपेन्द्रजी त भनेर चाहिँ फेरि पनि राजन महर्जनज्यूले लेख्नु भएको छ। उहाँबाट कवि हुनुहुन्छ। र अन्तिममा फेरि हाम्रो राजेन्द्र घिमिरेज्यूले यता मजा छ र एउटा चाहिँ उपेन्द्र सुब्बा सर भेडेटारको पिकनिक सुनौ न मिल्छ भनेर लेख्नु भएको छ। अब दाइको कुनै एउटा कृति हुनुपर्छ सायद भेडेटारको पिकनिक भन्ने कुरो मैले बुझेसम्म। अब त्यस्तो केही छ?
उहाँको कविता हो त्यो, मैले सुनेको छु, पढेको छु धेरैचोटि, मार्मिक छ, मिठास छ।
ल ठिक छ, त्यही कविताबाट हामी आजको कार्यक्रम समापन गरौँ। छोटो एउटा
हाम्रो राजनजी आउनु भएन?
ल नि त सुनाउने हो भने म के छ र सुनाउनुमा अगाडि छ कवि ए ऊ भेडेटारको पिकनिक। यो पनि धरान बस्दाको, मैले धरान बस्दा चाहिँ साह्रै धेरै कविता लेखेको छु जीवनमा। अनि जे होस् एउटा उमेरमा धरान, ऊर्जाशील उमेर धरान बिताएको छु।
अनि अघि पनि मैले धरानको संस्मरण सुनाएँ, त्यो सानदिज्यू एक ट्रक चढाउँ कि बेलाको, त्यो बेला नै लेखेको कविता हो। यो सँगसँगै जस्तो लेखिएको, हप्ता दिन जस्तो भित्र लेखेको थिएँ होला दुईवटा कविता। यो चाहिँ जतिखेर चाहिँ 61 सालतिर लेखेको रहेछु मैले यो कविता। यो जो सुनाएँ, यो भूमिका बाँधिनँ, छोटो छ समय। बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ, पानी छैन। चिसो बियरले तालु छम्काउँदै, रामैले मुख हम्काउँदै कति बस्नुहुन्छ यो चोकमा। छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि भेडेटारमा, यतिखेर कति शीतल होला। कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जर्ज बुशको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खुर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, हिटलरको गिदी जिब्रो, ब्रिटनी स्पियरको मुख फुल बोतल, बाजेलाई विशेष पक्चानाको आलो दुध, तात तातो एक गिलास, भेडेटारमा पिकनिक, भेडेटारमा पिकनिक कति रमाइलो होला। यी मोटरहरूको प प, रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको पत्र चिचै दिक्क लाग्दैन? जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु, अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कट्टु नलाएको। साँच्ची बाजे भेडेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभट्टे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेडेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो, उफ, भेडेटारमा यतिखेर कति शीतल होला। जय नेपाल हजुरहरू।
साह्रै मिठो। आजको हाम्रो यो 17औं श्रृङ्खलामा तपाईँहरूको गरिमामय उपस्थितिले हामीलाई निकै खुसी बनाएको छ। हाम्रा दर्शकहरू खुसी हुनुहुन्छ। नेपाली साहित्यका स्रष्टाद्वय उपेन्द्र सुब्बाज्यू र राजन मुकादमजीलाई म समय र सिर्जनाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। साधुवाद तपाईँहरूलाई, सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद।
टेक्निकल एसिस्टेन्समा हुनुहुन्छ भाइ ज्ञानु श्रेष्ठ, तिमीलाई पनि धन्यवाद। र एकदम रोचक ढङ्गले फरक शैलीले आजको कार्यक्रमलाई प्रस्तुत गर्नुभएकोमा कवि, यसो मोडरेसन गर्नुभएकोमा कवि मणि बाङदेल भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी श्रृङ्खलामा यसरी नै हामी साहित्यिक संवाद लिएर आउने नै छौँ। आज पनि हामी बिदा चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। ज्ञानु सर धन्यवाद। हाम्रो डाक्टर साहबलाई पनि धन्यवाद।
धन्यवाद दाइ, एकदमै खुसी लाग्यो।
हाम्रो मणि सर, बाङदेल सर, फेरि फेरि गफ गर्दै गरौँला।
आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। रोचक कुरा गरियो, मिठो मिठो कुरा गरियो, तपाईँले मिठास बनाउनु हो। आज यति खुसी भयो कि म पनि एउटा कविता लेख्छु कि जस्तो लाग्यो उपेन्द्र सर।
लेख्नुहोस् बाङदेल सर, लेख्नुपर्छ कविता।
ल
कविता
हस् त,
बिदा।
क्याथासिस हो नि, ध्यानमै पर्छ। कविता लेख्ने हो, ह्याप्पी हुने हो।
हस् हस् सर, धन्यवाद।
हस् ल हजुरहरू बिदा हौँ है म।
नमस्कार।